Welcome to my YouTube channel 8848मा आज पनि यहाँहरूलाई स्वागत छ। नियमित सेयर बजारको अपडेट लिएर आउने क्रममा आज पनि म यहाँहरू समक्ष उपस्थित भएको छु। आज साताको अन्तिम शुक्रबार भएको हुँदाखेरि मैले साप्ताहिक रूपमा बजारको एउटा समीक्षा र साप्ताहिक बजार मार्केट अपडेट पनि लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यहाँभन्दा पहिला म यहाँहरूलाई पुनः भन्न चाहन्छु कि सेयर बजारमा लगानी सधैँ जोखिमपूर्ण हुन्छ। सेयर बजारमा मात्र होइन, हरेक व्यापार बिजनेसमा लगानी जोखिमपूर्ण हुन्छ। हामीले रिस्क म्यानेजमेन्ट गरेर, जोखिम व्यवस्थापन गरेर, जोखिमलाई कम गरेर हामीले लगानी गर्नुपर्छ। र लगानी गर्नुभन्दा पहिला हामीले धेरै सोधपुछ र अध्ययन गरेर लगानी गर्नुपर्ने हुन्छ। त्यसकारण यहाँहरूले पनि स्टक मार्केटमा लगानी गर्दा सधैँ आफूले पनि अध्ययन गरेर धेरैभन्दा धेरै मार्केट रिसर्च, डाटा एनालाइसिस गरेर अध्ययन गरेर लगानी गर्न म अनुरोध गर्दछु। र यहाँहरू सबैलाई मैले जसले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म आज पनि यहाँ जसले गर्नुभएको छैन, जसले मेरो अडियो सुन्नुभएको छ, यहाँहरू सबैलाई म चाहिँ च्यानल सब्सक्राइब गरिदिनु हुन म पुनः अनुरोध गर्दछु। किनकि यहाँहरूलाई पनि मेरो च्यानल सब्सक्राइब गर्नुभयो भने युट्युबमा अटोमेटिक यहाँहरूलाई नोटिफिकेसन आउँछ र यहाँहरूले सहजै मेरो च्यानल भेट्ने र मैले चाहिँ मार्केटमा जे जति अध्ययन, जे जति मेरो ज्ञान छ, जे जति टेक्निकल फन्डामेन्टल इन्फर्मेसन जे जति छ त्यो यहाँहरूलाई लिन सजिलो हुनेछ। यति भन्दै म साप्ताहिक रूपमा बजारको समीक्षा र अपडेटतर्फ लाग्दछु। यो साता बजारमा झन्डै 69.37 अङ्कले गिरावट आएको छ। 69.37 पोइन्ट चाहिँ यो साता बजारमा घट्यो। र यो सातामा 5 दिन कारोबार भएकोमा 4 दिन चाहिँ बजार खस्यो भने एक दिन बजार बढ्यो। 4 दिनमा आइतबार बजार 41.41 अङ्कले डाउन भयो। त्यसै गरी सोमबार बजार 14.37 अङ्कले डाउन भयो। सोमबार बजार 30.43 अङ्कले सोमबार मार्केट डाउन भयो भने मङ्गलबार 34.37 अङ्कले डाउन भयो र बुधबार भने बजारमा एकाएक बाउन्स आयो, 40.67 अङ्कले बुधबार बजार बढ्यो। त्यसै गरी बिहिबार बजारमा बिहिबार पनि बजारमा करेक्सन आएको छ। र समग्रमा साप्ताहिक रूपमा हेर्दाखेरि बजारमा कारोबार के कति भयो भन्दाखेरि साप्ताहिक रूपमा यो साता कारोबारमा 13 अर्ब, झन्डै 13 अर्ब कारोबार भएको छ। यो साता झन्डै 13 अर्ब कारोबार भएको छ, जुन चाहिँ अघिल्लो अर्ब 12 अर्ब 27 करोड कारोबार भएको थियो। कारोबारको हिसाबले यो साता अलिकति बढेको छ, झन्डै 1 अर्ब जति यो साप्ताहिक रूपमा कारोबार बढेको छ यो साता। र बजारमा 69 अङ्कले यो साता चाहिँ बजार चाहिँ डाउन भयो। अब यो बजार किन डाउन भयो त भन्दाखेरि हामीले टेक्निकल्ली सबै कुराहरू हेर्दाखेरि के हुन्छ भने मार्केट घट्दै बढ्दै घट्दै बढ्दै नै माथि जाने हो बजार। किन घट्छ बजार भन्दा बढ्नको लागि घट्छ, र किन बढ्छ बजार भने घट्नको लागि बढ्छ। यसको फ्याक्ट रिजन एन्सर त्यही नै हो। हामीले यहाँनिरबाट यो चार्टलाई हामीले हेर्दाखेरि यही नै देखिन्छ। र अब यहाँलाई लाग्छ हिजो पनि बजार घट्यो, एक दिन यो हप्ता त एक दिन बुधबार मात्रै बजार घट्यो, अब के बजार चाहिँ घट्ने हो अथवा मार्केटमा रुमर्सहरू हुनसक्छ होइन, मार्केट त अब त धेरै नै घट्छ कि भन्ने यहाँहरूमा पक्कै पनि त्यो एउटा जिज्ञासा हुनसक्छ र मनमा एउटा कौतूहलता डर हुनसक्छ र त्यो खालका मेसेजहरू पनि मलाई इनबक्स भएका पनि छन् होइन। र मैले यहाँहरूलाई मेरो च्यानल मार्फत म के भन्न चाहन्छु भनेदेखि मार्केटको एउटा ट्रेन्डलाई हेर्दाखेरि हामीले विगतको लामो समयको ट्रेन्डलाई हेर्ने हो भने मार्केट एउटा बुल ट्रेन्डमा छ, ट्रेन्डमा छ। यसको अर्थ फेरि बजार बढी नै रहन्छ भन्ने पनि होइन। बजार घटेर केही करेक्सन भएर केही स्थिर हुन सक्छ, तर त्यसको अर्थ हामीले हाम्रो लगानी कम्तीमा पनि 6 महिनाको लागि लगानी गरेका छौँ भनेदेखि अहिलेको लगानीबाट यहाँहरूलाई रिटर्न प्राप्ति हुन्छ। अहिले जे जति लगानी गर्नुहुन्छ त्यो चाहिँ बाट रिटर्न हुन्छ। किनभनेदेखि यो अब बिस्तारै चाहिँ तरलताको सहज हुने, सरकारले विकास खर्च गर्दै जाँदा तरलता सहज हुने, ब्याज दर घट्ने हुँदाखेरि अब यो सिजनले गर्दाखेरि पनि मार्केटमा बिस्तारै चैत महिनापछि वैशाख जेठबाट चाहिँ बजारले चाहिँ बाटो लिन सक्छ सम्भावना अहिलेसम्मको ट्रेन्डलाई हेर्दाखेरि त्यो देखिन्छ। अब त्यसलाई हामीले के कस्ता आधारहरू छन् त अब बजार बढ्न सक्ने टेक्निकली के देखिन्छ त्यस्तो आधारहरू, बजार बढ्छ भने के कारणले बढ्छ र घट्छ भने के कारणले घट्छ, ती कुराहरूको आधारहरू हामीले यहाँलाई दिन सक्नुपर्छ र दिनु पनि पर्छ। म यहाँहरूलाई अब चार्ट नेप्सेको चार्टको एउटा बोलिङ्गर ब्यान्ड मार्फत, बोलिङ्गर ब्यान्ड अनि एमएसिडी र आरएसआई मार्फत मैले यहाँलाई थोरै मार्केटको अलिकति मैले डिपली बताउन जान चाहन्छु। अब बोलिङ्गर ब्यान्डमा अहिलेसम्म यो मिडल ब्यान्ड मध्ये ब्यान्डमा नै यसले अहिलेसम्म यसले कारोबार भएको छ। हुनसक्छ आगामी दिनमा थोरै करेक्सन भएर यो लोवर ब्यान्डसम्म आउन पनि सक्छ मार्केट। भने एमएसिडीले हेर्दाखेरि एमएसिडीमा यसले एमएसिडीमा अहिलेसम्म बुलिस क्रसओभर भए तापनि यहाँनिर यो दुईटा लाइनहरूमा साइडवेजको यहाँनिर मैले जहाँनिर एरो राखेँ साइडवेजकै अवस्था देखाइराखेको छ। यहाँनिर राख्दाखेरि मैले यहाँनिर जहाँनिर हेर्दाखेरि यो जुन चाहिँ छ यही खालको प्याटर्न चाहिँ साइडवेजको अवस्था अहिले पनि यहाँनिर मैले देख्न सकिन्छ। यहाँ मैले यहाँनिर एरो लगाएँ, यो एकैचोटि बढेर माथि चाहिँ जाँदैन, केही समय साइडवेज चल्न सक्छ, हप्ता 10 दिन बजारमा यसरी साइडवेज चलेको विगतको हिस्ट्री हेर्दाखेरि यहाँनिर देखिन्छ र अहिलेको अवस्था पनि त्यो हुन सक्छ। एमएसिडी मार्फत हेर्दाखेरि हिस्टोग्रामहरू नेगेटिभ भएका छन्, मार्केटमा सेलिङ प्रेसर देखिसकेका छ होइन। अब हिस्टोग्रामहरू नेगेटिभ भइसकेका छन्, सेलिङ प्रेसरहरू देखिएको छ, तर अब यसको अर्थ फेरि तलै जाने हो त भने हामी यहाँनिर हेर्दाखेरि यो लेखाहरू हेर्दाखेरि हामी केहीनिर साइडवेज भएपछि अनि बजारको हिस्टोग्राम फेरि पोजिटिभ भएर फेरि माथि गएको छ। अनि फेरि के छ भने यो सर्कलहरू जुन छ यसले चाहिँ मार्केटले एकचोटि पुरा गर्नै पर्छ, गर्छ नै। यहाँनिर म जहाँनिर एरो लगाएँ, जहाँनिर मैले यो एरो लगाएँ, यसले यति मार्केट चाहिँ यसले कम्तीमा 20-25 वटा पोजिटिभ हिस्टोग्रामहरू बजारमा बन्छन् नै, र त्यो बनिसकेपछि मात्र फेरि यसले चाहिँ फल हुने देखिन्छ। यो विगतमा हामीले यहाँनिर यो हेर्दाखेरि हामीले जति हेर्छौँ यहाँनिर यो तल डाउन आउँदा पनि कम्तीमा 25 देखि 30 वटा हिस्टोग्रामहरू नेगेटिभ बनेकै छन् र पोजिटिभ भएर माथि बजारहरू जाँदाखेरि पनि त्योहरूले देखिएका छन्। त्यसमा यहाँनिर केही साइड छ, साइडवेजहरू यहाँनिर केही देखिएको छ। यहाँनिर यही अवस्था आएर बजारले एकचोटि बुल लिएपछि मात्रै अनि बजार चाहिँ फेरि तल आउन सक्छ। अब यसलाई अलिकति ठुलो बनाएर आरएसआईमा हेरौँ। यहाँ आरएसआईमा हेर्दाखेरि अब जस्तो यहाँनिर मैले जहाँनिर मैले यहाँनिर एउटा राउन्ड लगाएको छु, यति मात्रै यहाँले हेर्नुभयो भने यहाँनिर यसले यही प्याटर्न लगभग लगभग बनाउन गएको हामीले अनुमान लगाउन सक्छौँ। यहाँनिर जुन चाहिँ यो यसले तलमाथि गर्छ, यसले डब्लु एमडब्लु एमडब्लु बनाएर केही समय यहाँनिर साइड तलमाथि तलमाथि गर्न सक्छ, कुनै साता घट्न सक्छ, कुनै दिन घट्न सक्छ, साप्ताहिक रूपमा पनि अलिकति डाउन आउन सक्छ मार्केट, तर त्यसपछि बजारले बाउन्स लिन्छ। यहाँनिर हामीले मैले यहाँनिर जुन चाहिँ राउन्ड लगाएँ, यहाँनिर हेर्दाखेरि पनि यसले बढेको छ, यहाँ हायर हाईको सिरिजहरू यहाँ बनेको छ, आरएसआईमा हायर हाई बनेको छ, अनि हायर लो बनेको छ, अनि फेरि हायर हाई बनेको छ, अनि फेरि हायर लो बनेको छ। यसरी यो सिरिजहरू बन्ने क्रममा अब यसले आरएसआई मार्फत हेर्दाखेरि हेर्छौँ भने त हामीले एकचोटि यसले न्युट्रल जोन 50 काटेर माथि जानुपर्छ बजारमा। अब अहिलेसम्मको हेर्दा अहिले कतिमा छ त आरएसआई हेर्दाखेरि, अहिले आरएसआई हेर्दा 38मा छ। अब यो चाहिँ यहीँबाट फर्केर यसरी यो 50 भन्दा माथि जानुपर्छ बढ्नको लागि, र यो घट्ने क्रममा चाहिँ यहाँ यसले केही समय यसले साइडवेज लिएको देखिन्छ। यस आधारमा हेर्दाखेरि बजारले केही समय यहाँनिर इनर्जी कलेक्सन गरेको हुन सक्ने, यहाँनिर केही यसले इनर्जी लिएर अनि यसले चाहिँ बाउन्स हुनको लागि के हुन्छ भनेदेखि स्टक मार्केटमा लोवर पोइन्टमा अलिकति भोल्युम आएर कारोबार भएपछि मात्रै बाउन्स हुन्छ, अनि त्यो मात्रै टिकाउ हुन्छ। त्यो अलिकति तल्लो बिन्दुमा दैनिक 3-4 अर्ब 4-5 अर्बको कारोबार भएर त्यो हप्ता 10 दिन अथवा 3 हप्तादेखि 1 महिनासम्म 4-5 अर्ब कारोबार भएर मार्केट तल भयो भने अनि त्यसपछि मात्रै मार्केटले बाउन्स लिन्छ भन्ने कुरा यहाँनिर मैले यहाँनिर जहाँनिर मैले एरो राखेँ, यहाँनिर हामीले हेर्दाखेरि यो कुरा पुष्टि हुन्छ कि तल डाउन ट्रेन्डमा बजार तल आउँदाखेरि दैनिक 4-5 अर्बको कारोबारले एक महिना कम्तीमा 3 हप्ता एक महिना त्यो कारोबार भयो भने अनि त्यसपछि मात्रै बजारले यसले उचाइतिर लाग्ने अनि यहाँनिर यो हायर हाईका सिरिजहरू बन्दै बजार माथि जाने देखिन्छ। मैले यहाँनिर यो चार्टमा पनि राखेर यहाँहरूलाई मैले देखाउँदैछु। यहाँनिर चार्टमा हेर्दाखेरि जस्तो बजार बढ्नको लागि के गर्नुपर्छ, के हुनुपर्छ त, मार्केटमा के चाहिँ भयो भने बजार चाहिँ अब बुलिसमा गयो भनेर हामीले बुझ्नु भन्ने कुरा चाहिँ मुख्य इम्पोर्टेन्ट हुन्छ। अब त्यो भनेको के हो त भन्दाखेरि जस्तो यहाँनिर मैले हेर्दाखेरि हायर हाई, अनि त्यसपछि घट्यो लोवर हाई, अनि त्यसपछि हायर हाईको बिन्दुहरू जस्तो चाहिँ पहिला 2593मा पुग्यो, अनि त्यसपछि घटेर फेरि कतिमा आएको छ यसले 2490 भनेको लगभग 2500, ल भनौँ न 2600 पुग्यो, अनि त्यसपछि फेरि 2500मा आयो, अनि फेरि बढेर बजार कतिमा पुग्यो 2700 पुग्यो, अनि फेरि घटेर कतिमा आयो 2630 34मा आयो। भनेको यसरी अब बजार बढ्दाखेरि के हुनुपर्छ भने पहिलाको बढेको बिन्दुभन्दा माथि जानुपर्छ र घट्दा पहिलाको लोभन्दा तल आउनु हुँदैन। बजार पहिला चाहिँ 2500बाट फर्किएको थियो भने दोस्रोपल्ट बजार फर्किँदाखेरि त्यो दोस्रोपल्ट बढेर बजार फर्किँदाखेरि यो 2595मा यो बाट नै फर्क्यो बजार, भनेको पहिलाको लोभन्दा माथि नै बजार चाहिँ बाट बजार फर्किन्छ भने त्यो चाहिँ बुलिस ट्रेन्ड हुन्छ, बजार चाहिँ बढोत्तरीतिर गयो, बजार बढ्नु पर्छ भनेर हामीले बुझ्नुपर्छ। अब यहाँनिर के हुनुपर्छ त भन्दाखेरि अब बजार यसरी बढेर जाने हो भनेदेखि यसले लगभग यो अहिले 2544मा बन्द भएको यो मार्केट हामीलाई 10-20 अङ्क तलमाथि आउला, तल होला अझै, तर यसले हाई गरेर 2580को बिन्दु यहाँनिर मैले जुन आएँ 2580को पोइन्टलाई यसले ब्रेक गरेर माथि जान्छ भने त्यति बेला भनेको यसले चाहिँ के गरेको छ भने यो पहिलाको लोवर हाईलाई ब्रेक गरेर अब हायर हाईका सिरिजहरू बनाउन थाल्यो। यहाँनिर जस्तो लोवर हाईको सिरिजहरूलाई ब्रेक गरेर हायर हाईको यसलाई ब्रेक गरेर अब यहाँनिरबाट बजार माथि जान थाल्यो भनेर हामीले के भन्नु, जब 2580बाट माथि जान्छ भने मार्केट चाहिँ अब चाहिँ अप ट्रेन्डमा भनेर हामीले बुझ्नुपर्छ। यहाँनिर अब यो समयसम्म यो बिन्दुसम्म रहन्छ भने यहीँनिर जुन 2500देखि 2580सम्मको सायद भने बजारमा केही समय इनर्जी गेन गर्दै गरेको मार्केटले हामीले बुझ्नुपर्छ। र अब यहाँनिर सोध्न सक्नुहुन्छ त्यो सम्भावना कति छ त, त्यो जान्छ कि जाँदैन भन्ने कुराहरू यहाँको जिज्ञासा हुन सक्छ। तर यसमा यही नै हुन्छ भनेर ठोकुवा कसैले गर्न सक्दैन। यो स्टक मार्केट हो, किनभने स्टक मार्केटमा एभ्रिथिङ is possible, हरेक कुराहरू सेयर बजारमा सम्भव हुन्छ, सम्भव देखिन्छ। तर ती सम्भवहरू बजार बढेको बढे गर्छ, बजार बढ्छ नै भनेर यो 100% ग्यारेन्टेड हुँदैन। यो हामीले के बुझ्नु पर्यो भने अब बजार यदि यो कोही पनि मान्छेले अब बजार बढ्दाखेरि कहाँबाट यहाँबाट माथि जान्छ भनेदेखि त हामीले चाहिँ त बजार अब अप ट्रेन्डमा जान्छ भनेर बुझ्ने हो, होइन? अब यो बिचमा अरे 2500देखि यो सम्म चल्छ, अघिल्लो पल्टको लोवर लो कतिमा बनाएको छ यसले लगभग 2500मा बनाएको छ, होइन? 2500को पोइन्ट भनेको अहिलेसम्मको भेरी स्ट्रङ सपोर्ट देखिएको छ यहाँ, होइन? अब यो 2500बाट फेरि तल तल गएर यसले लोवर लोका सिरिज बनाउन थाल्यो भने बजार चाहिँ फेरि घट्न थाल्यो, होइन? बजारले एउटा चाहिँ फेरि यहाँनिर लोवर लोका सिरिज बनाउँदाखेरि बजार तल जान थाल्यो भनेर हामीले बुझ्नु पर्यो। भने यहाँनिर 2580 82बाट माथि जान्छ भनेदेखि हामीले बजार यसरी बढ्छ भनेर बुझ्नु पर्यो। अब यो बिचमा चल्छ भने बजार साइडवेजमा चलिराखेको छ, अर्थात् बजारमा इनर्जी कलेक्सन भएको पनि हुनसक्छ। अनि हामीले यसलाई चाहिँ यसरी मार्केटको अवस्थालाई हामीले यसरी निहाल्ने हो। यसरी चाहिँ यसलाई कुन कुन बिन्दु कुन कुन पोइन्टबाट कति कतिबाट बजार जान्छ भनेर हामीले यसरी निहाल्न सक्छौँ। यो चाहिँ टेक्निकल्ली हामीले भन्ने र एउटा टेक्निकली हामीले मेजरमेन्ट गर्ने, एनालाइसिस गर्ने यी पोइन्टहरू, यी टुल्सहरू हुन्। र मैले यति भन्दै यहाँ मेरो आजको अडियो यहाँ मैले रेकर्ड यहीँ अन्त्य गर्न चाहन्छु। र यहाँहरूको शुक्रबार सुखद रहोस्, यहाँहरूको साता सुखद रहोस् र सोच विचार गरेर कम्पनी छानेर म अन्त्यमा पनि यहाँलाई के भन्न चाहन्छु भने मार्केटमा झन्डै 250 कम्पनीमा हामीले लगानी गर्ने भनेको जम्मा पाँचवटा, हामी 5देखि 10वटा भन्दा बढी कम्पनीमा हामी लगानी गर्दै नगरौँ, किनभने हामीले सबै कम्पनीको अध्ययन गर्न हामी सक्दैनौँ, अध्ययन गर्नुपर्ने हुन्छ। हामी सीमित कम्पनी, हामीसँग सीमित पैसा छ भने हामी धेरै स्टकमा नछिरलौँ, धेरै स्टकमा चाहिँ हामीले के भने हाम्रो पोर्टफोलियो म्यानेजमेन्टको एउटा के हो भने हामीले 4वटा 5वटा कम्पनीमा लगानी गर्ने र र त्यही 4-5वटा कम्पनीमा हामी ट्रेडर हो भने फेरि त्यसैमा नाफा आउँदा बेच्ने अनि त्यसैमा घट्दाखेरि फेरि किन्ने। त्यसरी हामीसँग धेरै स्टक छ भने त्यसलाई चाहिँ एउटा बेचेर एउटा केही सीमित कम्पनीहरूमा लगाउँ, राम्रा कम्पनीहरूमा लगाउँ, राम्रा कम्पनीहरूमा। अब इन्सुरेन्स सेक्टरको पनि अहिले पुँजी वृद्धिको कुरा छ, अवश्य नै अब त्यो अब चाहिँ हुन्छ हुन्छ भन्ने कुराहरू अवश्य अगाडि बढेको छ र अहिले अब इन्सुरेन्स बढेको छैन, किनभने अपर्च्युनिटी भनेको नबढ्दा हुन्छ, बढेपछि त बढिहाल्यो। त्यो त भोलि त हामीले के हुन्छ भने हो यसरी अहिले के छ, एउटा पोजिटिभ न्युज आउँदा पनि मार्केट त बढेन भने that is opportunity, त्यो त हाम्रो अवसर हो नि। भोलि त मार्केट एक दिन त माथि फेरि तपाईँ जान सक्छ, जानेसम्म हाइली प्रोभाबिलिटी भयो नि, सबै कुरा सकारात्मक छ मार्केटमा। अब तरलता सहज हुँदैछ, बिस्तारै चुनाव हुँदैछ, सबै कुरा मार्केट चलायमान हुँदैछ, तर पुँजी वृद्धिको कन्फर्म निश्चित भइसकेको छ। अब हामी त्यस्तो बेला राम्रो कम्पनी छानेर सीमित कम्पनीहरू जस्तो चाहिँ अघिल्लो पल्ट एचडिएल गयो, एसटिसी गयो, सिआइटी गयो, अब त्यस्ता कम्पनी खोजौँ मार्केटमा, हामीले केही मिहिनेत गरौँ, शुक्रबार शनिबार बिदाको दिन केही अध्ययन गरौँ, हामीले 4-6 घन्टा अध्ययन गरौँ कम्तीमा हामीले, हो त्यो गरेर अरूले मात्रै होइन कि आफूले पनि अध्ययन गरौँ, अनि त्यस्ता कम्पनीहरू फेरि लगानी गरौँ, त्यस्ता कम्पनीहरू खोजौँ, बुझौँ, अध्ययन गरौँ र ती कम्पनीहरूमा हाम्रो सीमित पैसा, हामीले धेरै लगानी गरे करोडौँ लगानी होइन, 1 लाख 2 लाख 4 लाख हामीले त्यतिमा सीमितमा त्यति मात्रै हाले पनि हामीले 1 लाखदेखि 5-7 लाख रुपियाँ 10 लाखसम्म हामीले सानो अमाउन्ट पनि राम्रो कम्पनीमा हाल्यौँ भने त्यो कम्पनीले 8-10 गुणा दिन्छ। त्यसैले मैले यहाँहरूलाई के भन्छु भने धेरै अध्ययन गर्नुहोस्, मार्केट रिसर्च गर्नुहोस्, डाटा एनालाइसिस गर्नुहोस् र यहाँहरूलाई मैले जानेको, मैले पाएको ज्ञान पनि र मैले यहाँहरूलाई त म पनि दिँदै जान्छु। तर यी कुराहरूमा हामीले त्यसरी एउटा रिस्कलाई चाहिँ मिनिमाइज गरेर हामीले लगानी गरौँ भन्दै मेरो आजको छोटो अलिकति लामो मेरो रेकर्ड भएको छ। यहाँहरूले सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै happy weekend, good Friday, thank you very much,